Hello everyone, good morning, सेवा नमस्कार। Welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थिति भइसकेको छु। आज चाहिँ मौसम यस्तो चिसो भइरहेको छ, पानी परिरहेछ। अब म चाहिँ सुँगुर चारो दिन्छु। आज हामी बिहे खानु जानुपर्ने, खानासाना बनाइदिइराखेर ड्याडी र मुमालाई, अनि हामी बिहे खानु जान्छौँ आज। सासु बुहारी कति घरमा मात्रै बस्नु, घरिघरि त हिँडिदिने हो हामी पनि। तर पानीले पो डिस्टर्ब गर्दैछ हौ। बेहुला बेहुलीहरूले डाडु पुन्यु चाटेको थियो कि क्या हो,
भुस अलिकति हाल अनि खेलाउनु पर्छ।
हालेको यहाँ
छैन नि अब कति भुस, तल चारो पनि छैन हो।
हिजै त लगेको डडम यति थियो त हिजो त के दिनु फेरि,
पातला उसलाई एक बाल्टी लगेर हालिदियो।
केही सक्दैन। यहाँ आइज है, खाइराख्नु। पाउने माया वरदानीमा आँगन सागन चिडिक्क पारेर अब खाना पनि बसाइसकेको छु। छिटो छिटो गरेर हामी चाहिँ जान्छौँ। आज बत्ती पनि छैन, रातभरिको गड्याङ गुडुङ कता उडाइदियो त्यो। खाना पाकिसक्यो, यता दाल पाक्दैछ, तरकारी बनाएर हामी चाहिँ जान्छौँ। आज तर कस्तो दिन धुमिरहेछ, पानी परिरहेछ हल्का, मौसमले च्यालेन्ज दिइरहेछ, तर पनि हामी नटेरी जान्छौँ आज चाहिँ। साथीहरू अब हामी चाहिँ खानासाना मुमालाई खुवाइराखेर बिहेमा हिँड्नु आँटेको। पुरै पानी परिरहेछ, हामी चाहिँ यसरी बोकेर जान्छौँ लुगा, पारी खोला तरिसकेपछि मात्रै लगाउने भनेर। यस्तो पाराले बिहे खानु जाँदा अरू त त्यस्तै उस्तै हो। कपडा एक बारी भइगयो, कोसेली पात राम्रो लाग्यो। सासु बुहारी बिहामा मम्मीको चाहिँ यस्तो छ हाल, यो आफ्नो यस्तो यो ला ल्याउनु
ओइ धागो ल्याऊ, त्यो धागो हो त यहाँ चाहिँ।
बिर्सेछु पो है। अनि हिँड्ने बेलामा पाहुना आउनु भएछ, अनि त्यही भएर चाहिँ अलिक भुल्यो।
अब हेर न,
उता पो याद गर्छन् मम्मी, गाउँतिरको जस्तो त हुँदैन त।
कस्तो पिर बिहा पऱ्यो हिजो जस्तै ड्याम के भयो भने
आयो यो राईको बिहामा चाहिँ चामल र रक्सी बोक्दा नै जान्छ है साथीहरू। यसरी जानुपर्छ बिहामा चाहिँ। हामी चाहिँ खोलादेखि ऊ माथि हो, त्यही भएर हामीले कपडा नलाइकन गएको। अब बाटोमा माथि पुग्ने बेलामा मात्रै पानी अलिअलि रोकेर हामी हिँडेको। हामी चाहिँ ऊ यो डाँडामा जाने हो बिहा खानु, धुवाँ उडी उडिरहेको बेला। मायालु बिहे खानु जाँदा पनि हामी यस्तो पुल तरेर जानुपर्छ। रातभरि पानी आएकोले पुरै बाढी आइरहेको छ, यो पुल भाँचिनु आँटेको छ र पनि बास चिप्लो हुन्छ। आमै हेर्नु न यस्तो हिँड्नुपर्छ, के गर्नु हो, गाह्रो छ। आमै बिस्तारै आउनु है, हल्लिन्छ पो त। यहाँदेखि एकचोटि चिप्ल्यो त मान्छे यहाँ तल पुगिन्छ। बर्खा लाग्यो, खोला बाढी आउनु थाल्यो। आमामामा रिगटा रिगटा पनि पो चल्छ त हौ। बिहे खानु जाने मान्छेहरूको हालत चाहिँ यस्तो छ,
चप्पल
चप्पल हातमा, खुट्टाको गति। यस्तोमा अनि साडी लाएर आउनु परेको भए त मरिने रहेछ नि। मैले त अस्ति त्यो के अरे मम्मी लेखेँ कि के होइन के अरे लेखबहादुरको छोरीको बिहे खानु जाँदा पनि माथि बरमा पो साडी लगाएको त।
लेखमा के हो त अनि यस्तो बाटोमा साडी लगाएर साडी बोक्नु कि?
फेरि चालिसे घुम्दै गएको मुमा।
झन्डै मरेको त्यो दिन त हालत खराब, यस्तो भिड चढियो नि आमामा। हट, यस्तो खुट्टामा काँडा दिएको। यो त झ्याँक्री पो रहेछ त मम्मी।
झ्याँक्री थोरै छ। यतासम्म आएको माइली छोपेर म घाँस काट्छु।
राम राम,
कता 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 पुग्यो
यस्तो भिड यहाँदेखि खस्यो भने त खोला नि अब त।
अहिले त।
आज त पुरै कुहिरो लागेर हेर्नु न जङ्गल पनि कस्तो डर लाग्दछ। भोक लागेर मरियो है। यस्तो पाराले बिहा खानु गएर हुन्छ त। कस्तो कुहिरो लाग्यो। हामी चाहिँ मोमाहरूको घर आइसकेको मजुवा। यहाँ चाहिँ मोमाहरू तलै हाइटोतिर बस्नु भएको छ। यो पल्लो घर यो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको। हामी चाहिँ लुगा लाउँछौँ, यस्तो गति भइरहेछ। अब चाहिँ राम्री भएर जानु पर्यो नि त, अनुहार पो तर यस्तो भइगयो। अस्ति मम्मी हेर्नु न तेल उछिटिएर निधारमा टिका बसिरहेछ। हामी चाहिँ फाइनल्ली यस्तो भयो, मम्मी यता म यता। अब चाहिँ बिहे जस्तो भयो नि त होइन। अघि उकालोमा आउँदा त हाल यस्तो भएको थियो नि। अब हामी चाहिँ बिहे खानु जान्छौँ। हामी चाहिँ जाँदैछौँ। यस्तो उकालो छ, हिलो पनि छ। साडी लगाएको चाहिँ केही काम हुँदैन क्या। बिहे घर चाहिँ यो रहेछ। हामी चाहिँ बिहे घर पुग्यो। अब चाहिँ बिहेमा टिका सिका लगायो अरे। अब चाहिँ खाना खानु जानु आँटेको। बिहे घर रहेछ, फर्स्ट टाइम बेहुला बेहुली।
हेर्नु
मजुवा भन्ने ठाउँ है यो चाहिँ।
भरे घर जाने बेलामा
मामु सकेको होइन, सकेको लु जाऊ न त। यो चाहिँ खाना खाने ठाउँ गाउँघरको यस्तै हुन्छ। टमाटर पाकिरहेको रहेछ। अब हामी चाहिँ खाना खानु जान्छौँ। फर्सीहरू मुन्टा खाने भइगएको रहेछ हौ। कति रोपेर? ए हो र, ल हाम्रोतिर त भर्खर उम्रेको पनि छैन।
मकै त बट्टा भइरहेछ, मकै सबै बाबाले खाने भइरहेछ।
ए हामी खाना खान्छौँ मासु। अब हामी चाहिँ बिहे खाएर लाग्यो। आयो के गर्नु, टाढा बाटोको बिहे, जङ्गलको हिँडाइ। अहिले त घाम लागेर बरु अलिक बाटो ओसिएको रहेछ। अघि त चिप्लेर भारी थियो, फेरि गरौँ नगरौँ। अहिले चाहिँ हल्लुङ्गो छ, ओह्रालै ओह्रालो झरिहालिन्छ। फेरि खोलादेखि उकालो चढ्नुपर्छ। गाउँघरको बिहे यस्तै हो। मम्मीहरू नै हराइहाल्नु भयो त हौ, कता जानुभयो पो यो घारीमा त। एकछिन बाहिर नि, ए उतै हुनुहुन्छ। एकछिन त म बाटो अल्मल्दै गएँ। एकछिन बाहिर गएको त मम्मीहरू त के छिटो हिँड्नु भएछ भएछ। त्यहाँ पुग्नु पर्ने, जहाँ गए पनि घरकै टेन्सन हुनुपर्ने क्या, जता गए पनि। ला घर भन्यो। सक्नुहुन्छ यो यसले मलाई दुईचोटि टोकेको यो खजुरा हो। अब यसको त म अनुहारै देख्न सक्दिनँ। हेर्नु है कत्रो रहेछ क्या, आमामा हेर्नु नै। अब यसले त मलाई दुईचोटि टोकेको, यसलाई त अब नमारौँ, होस् छोडिदिएको। अब यस्तै हुन्छ, त्यही भएर मलाई हिँड्नु डर लाग्छ क्या। यति पोल्छ नि यो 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 खजुराले टोक्दा, म त यस्तो हालत भइरहेको छ। यति अप्ठ्यारो बाटो छ नि यो। ओ my God. अब यहाँदेखि लड्यो भने एकैचोटि खोलामा पुगिन्छ। हत्तेरी, यो बाटो त बिहान कसरी आइयो पो भयो त हौ मलाई त। हेर्नु न बाटो। अब तर उकालो चढ्नु भन्दा ओह्रालो चढ्नु के अरे ए झर्नु गाह्रो नि। अब यहाँदेखि लड्यो भने एकैचोटि उँधो खोला पुगिन्छ। भगवान्, हाम्रो मम्मी घिस्रिँदै हिँड्दै हुनुहुन्छ। झन् यो अप्ठ्यारो बाटो क्या, अब त तलको चिप्लेर कस्तो भयो। आमामामा, हेर्नु न उँधो भिर, यस्तो बाटो, उँधो भिर, ऊ तल खोला कराइरहेछ। बिस्तारै हिँड्नु है मम्मी।
कस्तो मजुवालीहरू त आँधो हो नि यस्तो बाटोमा छ्या।
हट्टेरी, एक मिस्टेक बराबर खोलामा झरिन्छ यहाँ चाहिँ। यहाँ हेर्नु त बाटो,
यो पहिरो नजाँदा त
अबुई यता उँधो भिर। कुन गाउँ कुन ठाउँ, हिँड्नु हिँड्नु म आउँछु। अबुई आँटै आएन नि। यहाँ हेर्नु न भिर उँधो, यहाँ टेक्नु पर्ने छ। अब म चाहिँ एकछिन बन्द गर्छु ल। ल यो बाटो चाहिँ कट्यो। अब चप्पल हातमा बोकेर के गर्नु, उपाय छैन त। हत्तेरी, आमामामा। इर्ख्वा हाइड्रो पावर, यो चाहिँ पानी लगाउने के भन्छ यसलाई, कुलो भन्छौँ हामी चाहिँ नर्मल्ली भाषामा, के हो थाहा छैन। यो बनाइसकेर पनि अब हाल्ने बेला भएको रहेछ पानी चाहिँ। अब यहाँदेखि एक मिस्टेक भयो भने के हुन्छ त भन्नु त? पछाडि मिस्टेक भयो भने पनि तल, अगाडि मिस्टेक भयो भने पनि उ तल। हे भगवान्, के के चाहिँ भोग्नु परेको नि। मुमा त बानी भएर हो कि क्या हो, फुत्रुङ फुत्रुङ हिँडिहाल्नुहुन्छ त।
त्यहाँदेखि त मेरो टाउको
मेरो पनि हालत चाहिँ पत्ला आया, खुट्टा त चिप्लिन्छ पो त हौ, ठाउँमै बस्दैन त हौ।
अब त खोला आए जस्तो लागेको छ कि।
ओह, बल्ल सजिलो ठाउँ आइपुग्यो है। अब चाहिँ म त यत्तिकै जान्छु। यसरी
साथीहरू, म चाहिँ बिहादेखि आइवरी खानपिन गरेर अब चाहिँ सुत्न पसिसकेको। आज चाहिँ धेरै लेट भएको छ, आज 9:30 भइसक्यो। मलाई एकदमै निन्द्रा लागिरहेछ। खानु चाहिँ हामीले अघि नै खाइसकेको, मैले आएर भिडियो बनाइनँ किनभने मेरो मोबाइलमा चार्ज थिएन। अहिले बत्ती नआएको पनि 2-3 दिन भइसक्यो। मैले ब्याकअपमा 2 लाइन रहेछ र चार्ज गरेँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नुहोला।